विवादित व्यवसायी दुर्गा प्रसाईलाई पक्राउ गर्न प्रहरी परिचालित, दुर्गा प्रसाई प्रहार खोज्दै प्रहरी। कृष्ण कँडेल र कलाकार शर्मिला श्रेष्ठ सहितको विवाद अदालतसम्म पुग्यो। विशेष अदालतले खोलिदियो ललिता निवास जग्गा जफत हुनेलाई अर्को मुद्दा दायर गर्ने बाटो। मिनबहादुर शोभाकान्त र रामकुमार लगायत विरुद्ध लाग्न सक्छ लेनदेनको मुद्दा। बालकुमारी घटना प्रकरणमा जाँचबुझ आयोगले सरकारलाई बुझायो प्रतिवेदन। एमालेमा पार्टी शुद्धिकरणको अभियान सुरु। महर र पारुकीमाथि कारवाही। के होला संसद पद? तपाईलाई यसको पुरै जानकारी। फोहोर टिप्ने भेषमा रेकी गरेर 14 लाख चोरी, गुडियामा भेटियो चोरेको सुन। समृद्ध नेपाल सुखी नेपाली नेपालमा समाजवाद स्थापना गर्ने विचारधारा हो, अध्यक्ष केपी शर्मा ओलीको उद्घोष। श्रीमानले गरे ड्युटीमा रहेकी महिला प्रहरीको हत्या। नेपालले जलवायु परिवर्तनको प्रत्यक्ष प्रभाव भोग्नु परेको छ, प्रधानमन्त्री प्रचण्डको भनाई। 64 वर्षपछि स्वदेशमै छापिएका हुलाक टिकट प्रचलनमा। कर्मचारीमाथि भेदभाव गरेको भन्दै 1 लाख रुपैयाँ जरिवाना। दुधको पैसा असोजदेखि रोकिँदा किसानहरू मारमा। विश्वास बढ्दो संकटले समाजलाई घोर निशानामा पुर्याउन सक्छ, महामन्त्री शर्माको तर्क। पार्टीले गलत बाटो लियो, राष्ट्रिय महाधिवेशनमा सच्याउनु पर्छ, झलनाथ खनालको धारणा। एन्फाका महासचिव राईमाथि भ्रष्टाचारको आरोप, अख्तियारमा पुग्यो उजुरी। अयोध्या राम मन्दिर र प्रहरी थानालाई बमले उडाउने धम्की। र अन्त्यमा खाली पेटमा लसुन पानी पिउनुका फाइदा के के छन्, तपाईलाई जानकारी लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौँ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौं। विवादित व्यवसायी दुर्गा प्रसाईलाई पक्राउ गर्न प्रहरी परिचालित, दुर्गा प्रसाई प्रहार खोज्दै प्रहरी। यस प्रसंगमा तपाई के भन्न चाहनुहुन्छ, तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। विवादित व्यवसायी दुर्गा प्रसाईलाई पक्राउ गर्न प्रहरी परिचालित भएको छ, तर उनी भने फरार रहेको बुझिएको छ। झापा स्थित बीएनसी मेडिकल कलेजका सञ्चालक प्रसाई आफ्नो बोलीको कारण आफै विवादित बनेका छन्। उनी विरुद्ध उजुरी परेपछि प्रहरी प्रशासनले उनलाई यति बेला खोजिरहेको छ। उनीमाथि अदालतमा राष्ट्रिय चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष डाक्टर श्रीकृष्ण गिरीले मुद्दा दर्ता गरेका थिए। प्रहरीलाई पक्राउको अनुमति प्राप्त भइसकेको छ। प्रहरीले उनको खोजी गरिरहेको छ, तर प्रसाई मोबाइल बन्द गरेर गायब भएका छन्। कतिसम्म भने प्रसाई अहिले फरार छन्। प्रसाईले चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष डाक्टर श्रीकृष्ण गिरीमाथि गम्भीर आरोप लगाए। 20 करोड घुस मागेको भन्दै शिक्षा मन्त्री गिरिराज मणि पोखरेल र नारायण काजी श्रेष्ठको समेत नाम मुछे। प्रसाईले आफूमाथि घुस लिएको आरोप लगाएपछि गिरी त्यस विरुद्ध अदालत पुगेका छन्। प्रसाईको विवादास्पद अभिव्यक्तिका कारण उनी विवादमा आइरहे पनि पछिल्लो पटक उनी प्रहरीको खोजीमै पर्नु अर्थपूर्ण छ। यसले उनी शक्ति केन्द्रबाट समेत टाढिएको देखिँदैछ। झापा स्थित बीएनसी मेडिकल कलेजको सम्बन्धका लागि प्रसाई निकै सक्रिय रहँदै आएका छन्। उनले मेडिकल माफिया विरुद्ध डाक्टर गोविन्द केसीले गरेको आन्दोलनको कडा आलोचना गर्थे। यसकारण पनि उनी विवादमा पर्थे। पछिल्लो समय चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष डाक्टर श्रीकृष्ण गिरी विरुद्ध खनिए। गिरीले दरियाका होटेलमा भेट्दा घुस मागेको आरोप लगाए। यसले दुवैबीच विवाद बढ्यो। एकाअर्का विरुद्ध उजुरी र मुद्दा हाले। प्रसाईमाथि भने प्रहरीले अनुसन्धान बढाएको छ। कृष्ण कँडेल र कलाकार शर्मिला श्रेष्ठ सहितको विवाद अदालतसम्म पुगेको छ। गएको केही महिनादेखि सुरु भएको विवाद शुक्रबार अदालत पुगेको हो। कँडेलले शर्मिला श्रेष्ठ लगायत विरुद्ध काठमाडौँ जिल्ला अदालतमा गाली बेइज्जतीको मुद्दा दर्ता गराएका छन्। विभिन्न सामाजिक सञ्जालमा लाइभ तथा पत्रकार सम्मेलन गरी आफ्नो र आफूले सञ्चालन गर्दै आएको इन्द्रेणी सांस्कृतिक समाज केन्द्र तथा संस्थामा आबद्ध कर्मचारी र कलाकारहरूका विरुद्धमा आरोप लागेको भन्दै कँडेलले जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता गराएका हुन्। कँडेलले दर्ता गराएको मुद्दामा शर्मिला श्रेष्ठ, जीवन टण्डन, कवि लामा, पूर्णप्रसाद कणेल, खगेन्द्र विक, लक्ष्मी प्रसाद घिमिरेलाई विपक्षी बनाइएको छ। दर्ता भएको मुद्दामा लेखिएको छ, विपक्षीहरूले मेरो मान, प्रतिष्ठा, इज्जत तथा संस्थाको गरिमामाथि धक्का पुग्ने किसिमले मेरो इन्द्रेणी तथा यो संस्थामा आबद्ध अन्य महिला कलाकार तथा कर्मचारीहरूको बेइज्जती गरेको हुँदा हुलाकी फौजदारी संहिता 2074 को दफा 307(2) अनुसार विपक्षीहरूले गरेको बेइज्जतीको गम्भीरता, मेरो प्रतिष्ठामा पर्न गएको असर र मलाई मेरो बेइज्जती गर्ने दूषित उद्देश्यका साथ गैर कानूनी तौरबाट विभिन्न सामाजिक सञ्जालमा लाइभ बस्ने, कथित रूपमा पत्रकार सम्मेलन गर्ने तथा विभिन्न अनलाइन संचार माध्यममा समेत सार्वजनिक गरेको हुँदा विपक्षीहरूबाट उचित क्षतिपूर्ति दिलाई उक्त क्षतिपूर्ति रकम असहाय तथा दुखी पीडितले प्राप्त गर्ने गरी नेपाल सरकार अन्तर्गत रहेको पीडित राहत कोषमा पठाई पाऊ उनले निवेदन गरेका छन्। बहुचर्चित ललिता निवास प्रकरणमा 78 जनालाई दोषी ठहर गर्दै विशेष अदालतले कैद र जरिवानाको फैसला सुनाए भने 75 जनाको जग्गा जफत भयो। अभियोग पत्रमा नाम जोडिएका मध्ये 21 जनाले सफाई पाए। लगातार 23 दिनको सुनवाईपछि बिहिबार न्यायाधीश त्रय डाक्टर खुशी प्रसाद थारू, रामबहादुर थापा र रितेन्द्र थापाको इजलासले जग्गा जफत प्रयोजनका लागि मात्रै अभियोग पत्र दायर भएका 65 व्यक्ति तथा संस्था र गैर कानूनी रूपमा जग्गा प्राप्ति गरेको भन्दै दायर भएका 10 जना समेत गरी 75 जनाको जग्गा जफत हुने फैसला सुनाए। सट्टा भर्ना मार्फत जग्गा प्राप्त गर्ने 10 जनाले पनि गैर कानूनी लाभ लिएको भन्दै मुद्दा दायर भएकोमा अदालतले उनीहरूको जग्गा जफत हुने फैसला सुनाए, तर सजायबाट उन्मुक्ति दियो। सुनित राणा, शैलजा राणा, हेमन्त शमशेर, हटक शमशेर र रकम शमशेरले प्राप्त गरेका जग्गाहरू भ्रष्टाचारबाट हक प्राप्त गरेको ठहर भई ती जग्गाहरू भ्रष्टाचार निवारण ऐन 2059 को दफा 47 बमोजिम जफत हुने फैसलामा उल्लेख छ। त्यही जग्गाबाट पछि सोही जग्गा खरिद गरी राजीनामा वा बकस पत्र मार्फत हक प्राप्त गरेका मोही लगायतको जग्गा पनि जफत हुने फैसला सुनाउँदै उनीहरूले आफ्नो थैली विक्रेतासँग नै दावी गर्न र त्यसका लागि छुट्टै मुद्दा लैजान सक्ने बाटो भने खोलिएको छ। दुईजना युवाको ज्यान जाने गरी ललितपुरको बालकुमारीमा घटेको घटनाको बारेमा छानबिन गर्न गठित जाँचबुझ आयोगले सरकारलाई प्रतिवेदन बुझाएको छ। आयोगले छानबिन सकेर उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठलाई प्रतिवेदन बुझाएको हो। प्रतिवेदन बुझ्दै गृहमन्त्री श्रेष्ठले आयोगले मेहनतपूर्वक तयार गरेको प्रतिवेदन कार्यान्वयन गरिने प्रतिबद्धता जाहेर गरेका छन्। इपिएस कोरिया शाखा परीक्षा विवादको क्रममा प्रदर्शनमा उत्रिएकाहरूमाथि प्रहरीले गोली चलाउँदा आसामका वीरेन्द्र शाह र दैलेखका सुजन राउतको मृत्यु भएको थियो। उक्त घटनाको छानबिनका लागि सरकारले गत पुस 16 गते उच्च अदालतका पूर्व न्यायाधीश शेखर पौडेलको नेतृत्वमा जाँचबुझ आयोग गठन गरेको थियो। आयोगले 44 दिन लगाएर अनुसन्धानपछि सरकारलाई प्रतिवेदन बुझाएको हो। आयोगले उक्त घटनाको छानबिनका क्रममा घटनास्थलको निरीक्षण गरेको प्रत्यक्षदर्शी, संचारकर्मी, पीडितका परिवार, घटनाका घाइते, विशेषज्ञ डाक्टर तथा घटनासँग सम्बन्धित अन्य मानिसहरूसहित 29 जनाको बयान कागजका आधारमा अनुसन्धान गरेको थियो। कोरिया भाषा परीक्षा विवादमा प्रदर्शनरत प्रदर्शनकारीहरूको समूह भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला सोहीबाट आएपछि झनै आक्रामक बनेको थियो। उनीहरूले मन्त्री ज्वालाको गाडी समेत जलाएका थिए। उक्त घटनालाई लिएर मन्त्री ज्वालाको व्यापक आलोचना समेत भएको थियो। जाँचबुझ आयोगले अनुसन्धानको क्रममा मन्त्री ज्वालाको समेत बयान लिएको छ। नेकपा एमाले दुईजना केन्द्रीय सदस्यलाई पार्टीबाट हटाएको छ। बिहिबार बसेको एमाले सचिवालय बैठकले केन्द्रीय सदस्य द्वय एन महर र सरोज अहमद पारुकीलाई कारवाही गर्ने पार्टीको जिम्मेवारीबाट हटाएको हो। महर यौन विचलनमा परेको अडियो सार्वजनिक भएपछि आलोचित बनेका थिए भने आर्थिक विचलनको प्रमाणहरू भेटिएकाले पारुकीलाई पनि जिम्मेवारीबाट हटाइएको एमाले जनाएको छ। दुई नेतालाई कारवाही गर्दै एमाले पार्टीको शुद्धिकरण अभियान थालेको जनाइएको छ। यसअघिको बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीमा विचलन देखा परेको भन्दै चिन्ता व्यक्त गरेका थिए। त्यही सचिवालयको बैठकमा उनले उठाएको पार्टीको शुद्धिकरण र सुदृष्टिकरणको अभियान फागुन 8 गतेदेखि सुरु हुने केन्द्रीय कमिटिको कार्यसूचीमा बन्ने भएको छ। केही समय अघि एकजना महिला र महरको बीचमा भएको भनिएको यौन सम्बन्धी विवाद सामाजिक मार्फत बाहिरिएको थियो। आफूसँग सम्बन्धमा रहेकी महिलाले बर्बाद पार्छु भनेपछि एन महरले परिस्थितिलाई साम्य बनाउन सुसंवाद गरेको दावी गरिएको थियो। सार्वजनिक अडियोमा महरले ती महिलासँग सम्बन्ध राखेको तर आगामी दिनमा परिवारसँग मिलेर बस्न र डिभोर्स नगर्न सुझाव दिएका थिए। एमालेको भातृ संगठन अनारस बेउका पूर्व अध्यक्ष समेत रहेका महर पार्टीमा अध्यक्ष केपी शर्मा ओलीको निकट मानिन्छन्। गएको प्रतिनिधि सभा निर्वाचनमा बझाङबाट उम्मेद्वार रहेका उनी एकीकृत समाजवादीका नेता तथा संसदको शिक्षा तथा स्वास्थ्य एवं सूचना प्रविधि समितिका सभापति भानुभक्त जोशीसँग पराजित भएका थिए। यता कारबाहीमा परेका अर्का नेता पारुकी प्रतिनिधि सभा सदस्य समेत हुन्। एमाले निकट मुस्लिम संघको अध्यक्ष समेत रहेकी कपिल वस्तुकी उनी एमालेबाट समानुपातिक संसद छन्। पार्टीको अनुशासन उल्लंघनको आरोपमा कारबाहीमा परेका पारुकी संसद पद पनि धरापमा परेको छ। पार्टीले कारबाही गरेर पार्टीको सिद्धान्त भन्दा बाहिर गएका पार्टीले कारबाही गर्न सक्ने कानूनी व्यवस्था रहेको छ। एमाले यसबारेमा कुनै पनि प्रतिक्रिया जनाएको छैन। यद्यपि स्रोतका अनुसार तत्काल उनलाई संसदबाट नहटाउने नेतृत्वको चाहना रहेको छ। काठमाडौँको तिलगंगामा बसेर फोहोर टिप्न हिँड्ने समूह तीनवटा ठूला चोरीमा संलग्न भएको भेटिएको छ। बोरा बोकेर फोहोर टिप्न हिँडेको बहानामा घर र डेरा निगरानी गरेर चोर्ने समूहलाई प्रहरीले पक्राउ गरेको छ। भारत घर भएका 26 वर्षीय विकास पोधार उर्फ लक्काले सो समूहको नेतृत्व गर्छन्। उनको समूहमा 5 जना प्रहरीको नियन्त्रणमा छन्। लक्का सहित भारत घर भएका 28 वर्षीय जितेन्द्र पोदार, 27 वर्षीय भाइलाल पोदार, 40 वर्षीय सञ्जय पोदार र 50 वर्षीय मन्जु देवी पोदार काठमाडौँका तीनवटा ठूला चोरीमा संलग्न देखिएका छन्। 28 माघमा गोकर्णेश्वर नगरपालिका 4 मकल बजार स्थित दिलमाया आले मगरको घरमा चोरी भयो। 50 वर्षीय दिलमायाका परिवार दिउँसो 2:15 बजेतिर ढोका बन्द गरेर बाहिर निस्के। फर्किँदा ढोकाको ताला फुटेको अवस्थामा देखेपछि दिलमायाले प्रहरीलाई खबर गरिन्। दिलमायाको घरबाट आमा र छोरीको सुनका गहना करिब 65 लाख बराबरको चोरी भएको उपत्यका अपराध अनुसन्धान कार्यालयका सूचना अधिकारी रविन्द्र रेग्मीले जानकारी दिए। रेग्मी भन्छन्, त्यस्ता तीनवटा चोरीमा भारतीय समूह संलग्न देखिन्छन्। मालकबारीमा चोर्नु अघि उनीहरूले 28 माघमा नै गोकर्णेश्वर स्थित गीता राईको घरबाट 4,10,000 चोरीको प्रहरीको अनुसन्धानबाट थाहा भएको छ। उपत्यका अपराध अनुसन्धान कार्यालयका अनुसार 24 माघमा बुढा नीलकण्ठ नगरपालिका 10 स्थित दिनेश घिमिरेको घरबाट उनीहरूले 25 लाख बराबरको सुनका गहना चोरी गरेका हुन्। चोरीमा संलग्न 5 जना आरोपीहरू कौशला स्थित तिलगंगामा बस्छन्। फोहोर टिप्ने बोरा बोकेर योजनाबद्ध रूपमा घरहरू हेर्ने गर्छन् अनि चोर्न छिर्छन्। अनुसन्धानमा संलग्न उपत्यका अपराध अनुसन्धान कार्यालयका डीएसपी दिलबहादुर मल्ल भन्छन्, घरधनी हिँडेपछि समूह नै मिलेर सामान व्यवस्थापन गर्ने गरेको देखिएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले समृद्ध नेपाल सुखी नेपाली नै नेपालमा समाजवाद स्थापना गर्ने विचारधारा रहेको बताएका छन्। पार्टी निकट नेपाल बुद्धिजीवी परिषदले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै उनले आफ्नो पार्टीले नेपालमा समाजवाद स्थापनाका लागि नै सो अवधारणा अघि सारेको समेत बताएका छन्। नेपाली गरिबी विरुद्धको लडाईँमा सफलता हासिल गरेर मात्रै समाजवादमा पुग्ने भएकाले आफ्नो पार्टीले जनतामा खुसी ल्याउने गरी मुलुकको समृद्धिको बाटो तय गरेको अध्यक्ष ओलीले बताएका छन्। उनले नेपालको समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने कुरा संविधानमै व्यवस्था गरेकाले त्यसको कार्यान्वयनमा आफूले जोड दिएको बताएका छन्। ओलीले समाजवाद उन्मुख अर्थतन्त्र निर्माणका लागि निजी क्षेत्रसँगको कार्य सहकार्यलाई अझै धनीभूत बनाएर लैजानुपर्ने अवस्थामा पनि औंलाएका छन्। उनले भने, हाम्रो प्राथमिकता राष्ट्रिय स्वतन्त्रता हो। हाम्रो परराष्ट्र नीति र सम्बन्ध प्रारम्भिक लाभ, आपसी सम्मान, सामाजिक न्यायको आधारमा हुन्छ। हामी प्रतिबद्ध छौं। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय संकल्प पूरा गर्नका लागि समृद्ध नेपाल सुखी नेपाली नै नेपाली सन्दर्भको समाजवादी विचारधारा हो, उनले भनेका छन्। गरिबी विरुद्धको लडाईँमा सफलता हासिल गर्नु नै नेपाली विकासको अवधारणा हो, उनको भनाइ छ। दाङमा गोली प्रहारबाट एकजना महिला प्रहरीको हत्या गरिएको छ। ओडा प्रहरी कार्यालय घोराईमा कार्यरत महिला प्रहरी जवान धनमाया थापालाई उनका श्रीमान एमबहादुर झाँक्री मगरले गोली प्रहार गरेर हत्या गरेका हुन्। श्रीमान एमबहादुरले घोराई उपमहानगरपालिका 15 दामोदर चोकमा ड्युटीमा रहेकी श्रीमतीलाई बिहिबार राति गोली प्रहार गरेका हुन्। गोली प्रहारबाट गम्भीर घाइते धनमायाको उपचारको क्रममा घोराई स्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मृत्यु भएको हो। हत्या गर्ने श्रीमान नेपाल प्रहरीको नेपालगंज तालिम केन्द्रमा कार्यरत रहेको प्रहरीले जनाएको छ। हत्यापछि फरार रहेका झाँक्री मगरलाई प्रहरीले देउखुरीको अर्जुन खोलाबाट पक्राउ गरेको प्रहरीले जनाएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वव्यापी उत्सर्जनमा शून्य प्राय योगदान भए पनि नेपालले जलवायु परिवर्तनको प्रत्यक्ष असमान र हानिकारक प्रभाव भोगिरहेको बताएका छन्। जलवायु परिवर्तन र दिगो विकासमा संसदको भूमिका विषयक सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले जलवायु परिवर्तन सामाजिक, आर्थिक र वातावरणीय सन्तुलनका लागि ठूलो चुनौती भएको बताए। विश्वव्यापी खतराको रूपमा विकसित भइरहेको जलवायु परिवर्तनले विकासका सम्भावनाहरूमा गम्भीर असर पर्ने उल्लेख गर्दै उनले अति कम विकसित मुलुकहरू जलवायु परिवर्तनको प्रभावबाट बढी जोखिममा परेको बताएका छन्। हाम्रा जनता पहिरो, बाढी, डढेलो, हिम पहिरोको प्रकोप, खडेरी जस्ता जलवायुजन्य प्रकोपबाट नराम्ररी प्रभावित भएका छन्। उनले भने जोखिममा परेका त्यस्ता मुलुकका जनतालाई आर्थिक र प्राविधिक सहयोगको आवश्यकता छ। त्यस विषयमा अन्तर्राष्ट्रिय समुदायको ध्यान जानुपर्छ। जलवायु परिवर्तनको असर न्यूनीकरण गर्ने योजनाहरू कार्यान्वयन गर्ने प्रयासमा ठूला वित्तीय र प्राविधिक खाडलहरू देखिएको उल्लेख गर्दै प्रधानमन्त्रीले पारिस्थितिकी प्रणाली र जलवायु परिवर्तनसँग जनतालाई तादाम्य मिलाउन एवं स्थानीय स्तरमा जलवायु अनुकूलन हुने गरी योजना कार्यान्वयन गर्न थप स्रोतहरू जुटाउनु पनि आवश्यकता रहेको बताएका छन्। जलवायु न्यायको पक्षमा वकालत गर्ने र पारिस्थितिकी मानिस र पृथ्वीको दिगो भविष्य रक्षाका लागि विश्वका संसदहरू र नीति निर्माताहरूबीच वार्ता गर्नुपर्नेमा आफू विश्वस्त रहेको उल्लेख गर्दै प्रधानमन्त्रीले सहज तौरले हानि नोक्सानी कोष कार्यान्वयन गर्नुपर्नेमा जोड़ दिएका छन्। 64 वर्षपछि नेपालमै छापिएको हुलाक टिकट शुक्रबारदेखि प्रचलनमा आएको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जनक शिक्षा सामग्री केन्द्रमा मुद्रण गरिएका 11 प्रकारका हुलाक टिकटमा प्रकाशनको प्रथम दिवसीय टाचा लगाएकी हुन्। हुलाक सेवा विभागले सहित रामवृक्ष यादव, वाम आन्दोलनकी नेत्री साहना प्रधान, साहित्यिक व्यक्तित्व तथा राजनीतिज्ञ नेत्रलाल पौडेल, प्रजातान्त्रिक आन्दोलनका योद्धा कामी बुढा तथा नै प्रकाशनको रजत जयन्ती, शिववाला त्रिपुरा सुन्दरी देवी मन्दिर, औषधीय गुणले भरिपूर्ण मरेठी र विभिन्न 4 प्रकारका जडीबुटी अंकित हुलाक टिकट प्रकाशन गरेको हो। राष्ट्रिय व्यक्तित्व महत्वपूर्ण जडीबुटी धार्मिक स्थलका 80 लाख थान हुलाक टिकट प्रकाशन गरिएको विभागका महानिर्देशक प्रदीप अधिकारीले जानकारी दिए। यसअघि भारत, इन्डोनेसिया लगायतका मुलुकमा हुलाक टिकट मुद्रण हुँदै आएको उल्लेख गर्दै उनले नेपालमा टिकट छापिन थालेसँगै समय र लागत बचत भएको बताइएको छ। कार्यक्रममा संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले राष्ट्रिय जीवनका महत्वपूर्ण व्यक्तित्व तथा औषधीय गुणले भरिपूर्ण जडीबुटी, भाषा साहित्यको क्षेत्रमा क्रियाशील संस्था र प्रसिद्ध धार्मिक स्थलका बारेमा टिकट प्रकाशन गरिएको बताइन्। मुलुकको राजनीतिक परिवर्तनका लागि हजारौंको बलिदान भएको उल्लेख गर्दै उनले पछिल्ला पुस्ताले पनि संघर्ष गरेको अघिल्ला पुस्ताका योगदानका बारेमा प्रश्न हुनुपर्ने बताइन्। पूर्व मन्त्री दीनानाथ शर्माले मुलुकको राजनीतिक परिवर्तनमा योगदान दिएको व्यक्तित्व तथा नेपालमा सधैँ पाइने जडीबुटीको बारेमा हुलाक टिकट प्रकाशन गरेर सरकारले प्रशंसनीय काम गरेको बताएका छन्। यस्तै पूर्व मन्त्री रामकुमारी झाँक्रीले संघीय लोकतान्त्रिक गणतन्त्रका लागि अघिल्ला पुस्ताले ठूलो बलिदान गरेको उल्लेख गर्दै पछिल्ला पुस्ताले पनि उक्त योगदानबाट शिक्षा लिनुपर्ने बताएकी छिन्। कर्मचारीमाथि भेदभाव गरेको भन्दै हिमालय लाइफ इन्सुरेन्स लिमिटेडलाई 1 लाख रुपैयाँ जरिवाना गरिएको छ। श्रम तथा व्यवसाय जन्य सुरक्षा विभागले कर्मचारीमाथि भेदभाव गरेको भन्दै 1 लाख रुपैयाँ जरिवाना गरेको हो। तीनवटा इन्सुरेन्स कम्पनी मर्ज भएर हिमालय लाइफ बनेका थिए। त्यसपछि तीनवटै कम्पनीका समेत एउटै कम्पनीमा कार्यरत थिए। तर साबिक गुराँस लाइफ इन्सुरेन्स कम्पनीमा कार्यरत कोही कर्मचारी स्वैच्छिक अवकाश दिएको तर केही कर्मचारीले अवकाश दिन खोज्दा समेत नदिएको भन्दै विभागमा उजुरी परेको थियो। उजुरीमाथि छानबिन गर्दै विभागका महानिर्देशक मदन दाहालको एकल निर्णयबाट 1 लाख जरिवानाको फैसला गरेका हुन्। स्वैच्छिक अवकाश तथा सुविधामा विभेद गरेको भन्दै मोरङकी 33 वर्षीय रिता पौडेल लगायतले गुराँस लाइफ, प्राइम लाइफ र युनियन लाइफ इन्सुरेन्स मर्ज भई बनेको हिमालय लाइफ इन्सुरेन्सका विरुद्धमा विभागमा उजुरी दिएकी थिइन्। रूपन्देहीको तिलोत्तमा नगरपालिका 1 शंकर नगरका तिलोचन पाण्डेको गोठमा 4वटा भैँसी छन्। 52 वर्षीय पाण्डेले दैनिक झण्डै 60 लिटर दुध तिलोत्तमा 8मा रहेको कस्तुरी दुध उत्पादक संस्थालाई बेच्ने गर्छन्। फागुन 1 गतेदेखि संस्थाले दुध लिन छाडेपछि के गर्ने भन्ने अन्यलमा छन् पाण्डे। बिहान बेलुका दुध बिक्री गरेर छोराछोरी पढाउने र घर खर्च चलाउने गरेका पाण्डेले दुध विकास संस्थान डीडीसीले दुध लिन छाडेपछि स्थानीय संस्थाले दुध संकलन गर्न छोडेको छन्। बुटोल स्थित दूध विकास संस्थान लुम्बिनीले ट्याङ्कर मार्फत कपिल वस्तुदेखि पूर्व नलप्रासीसम्मका किसानहरूको दूध संकलन गर्ने गर्दछन्। किसानहरूसँग स्थानीय सरकारले दूध संकलन गर्ने र ती सहकारीबाट डीडीसीले दूध ल्याउने गरेको छ। डीडीसीको संकलन केन्द्र रूपन्देहीको तिलोत्तमा स्थित मणिग्राम अमुवा, नलप्रासीको बासा, सुनोल, कपिलवस्तुको चनौटा र महाराजगंजमा छन्। ती संकलन केन्द्रबाट दैनिक 15,000 लिटर भन्दा बढी दूध संकलन अहिले रोकिएको छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले अहिले समाजमा डरलाग्दो ढंगले विश्वासको संकट देखिएको बताएका छन्। बिहिबारदेखि सुरु भएको पार्टीको केन्द्रीय समिति बैठकमा पेश भएको महामन्त्री शर्माको राजनैतिक प्रस्तावमा व्यक्ति, परिवार, वित्तीय संस्था, प्रहरी प्रशासन, राजनीतिक दल, न्यायालय सबैतिर विश्वास नगर्ने प्रवृत्ति बढेको उल्लेख छ। प्रति व्यक्ति अविश्वास, परिवारमा अविश्वास, वित्तीय संस्था होस् या प्रहरी प्रशासन, राजनैतिक दल हुन् या न्यायालय, सबैप्रति अविश्वास गरेर आफूलाई बाहेक अरूलाई विश्वास नगर्ने प्रविधिले समाजलाई घोर निशानामा पुर्याउन सक्छ। उनले भने अझ त्यो निशानामा मलजल गरेर राजनीतिको फसल काट्ने प्रविधि झनै घातक छ, उनले राजनीतिक प्रस्तावमा भनेका छन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले आगामी राष्ट्रिय अधिवेशनले पार्टीलाई सही बाटोमा ल्याउनु पर्ने बताएका छन्। पार्टीले वर्ग आत्मसमर्पणवादको बाटो लिएकाले आगामी राष्ट्रिय महाधिवेशनबाट त्यसलाई सच्याउनु पर्ने सम्मानित नेता खनालको भनाइ थियो। समाजवाद अध्ययन तथा अनुसन्धान केन्द्रले शुक्रबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले पार्टीबाट श्रमजीवी वर्गबाट टाढा पुर्याउने काम विद्यमान मोर्चाबन्दीले गरिरहेको र त्यसलाई सच्याउने कुरालाई ध्यानमा राखेर पार्टीले आगामी महाधिवेशनको तयारी गर्नुपर्ने बताएका छन्। नेता खनालले वर्ग समन्वयको बाटोबाट मुलुकमा श्रमजीवी वर्गको हित हुन नसक्ने बताएका छन्। उनले भने प्रधान प्रतिबन्धीसँग कुनै मोर्चा बन्दैन, यदि बनाइयो भने त्यो गलत हुन्छ, त्यो वर्ग समन्वय हुन्छ, त्यसले वर्ग संघर्ष गर्ने होइन, वर्ग समन्वय गराउँछ, त्यसैले वर्ग आत्मसमर्पणवाद गराउँछ, त्यसैले वर्ग संघर्ष होइन, त्यसबाट पार्टीलाई विमुख बनाउँदै लैजान्छ। अहिले हामी हाम्रो श्रमजीवी वर्गबाट जसरी टाढिएका छौं नि, परिणाम पनि त्यही हो। यही कुरालाई सच्याउन हामीले राष्ट्रिय महाधिवेशनमा सच्याउन सक्नुपर्छ, उनको भनाइ छ। अखिल नेपाल फुटबल संघ एन्फाका महासचिव किरण राईमाथि घुस लिएको आरोप लागेको छ। राईले भ्रष्टाचार गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा शुक्रबार सरिता परिवारको नामबाट उजुरी दर्ता भएको छ। महासचिव राईले पटक पटक गरी 25 लाख रुपियाँ लिएको आरोप लागेको छ। उजुरीमा केटीएम सिटीका सीओ निमा शेर्पा र केही कम्पनीका प्रतिनिधि राजु सिंह बीच भएको व्हाट्सअप म्यासेजका अनुसार सीओ शेर्पासँग राईले रकम बुझेको दावी गरिएको छ। महासचिव राईले 23 जुन 2023 मा दरबार मार्ग पुरानो घरबाट दिनको 2:20 5 लाख रुपियाँ लिएको दावी उजुरीमा गरिएको छ। उजुरी पत्रमा भनिएको छ, अखिल नेपाल फुटबल संघ एन्फा र Sherpa outdoor sport group KTM city base एन्फालाई आवश्यक पर्ने खेल सामग्री आपूर्ति सम्झौता गरिएको थियो। संघका महासचिव किरण राईले पदको दुरुपयोग गरी बक्यौता रकम देऊ भन्दा पटक पटक बार्गेनिङ गर्दै रकम लिने गरेको र रकम दिएमा अबको कन्ट्र्याक्ट पनि तपाईँको कम्पनीलाई दिन्छु भनेर केटीएम सिटीबाट रकम बुझिलिने गरेको जानकारी आएको छ। महासचिव राईले भने आफूमाथि पटक पटक फसाउने प्रयास भएको दावी गर्दै आएका छन्। उनले आफूलाई यसअघि पनि पटक पटक फसाउनका लागि गरिएको प्रयास असफल भए जस्तै यो प्रयास पनि असफल नै हुने बताएका छन्। उक्त आरोपको खण्डन गर्दै राईले आरोपको डटेर सामना गर्ने बताएका छन्। अयोध्यामा राम मन्दिर र लखनऊको एक प्रहरी थानालाई बमले उडाइदिने धम्कीपूर्ण चिठी प्राप्त भएको छ। प्रहरीले सीतापुर रोड स्थित पाल रेस्टुरेन्ट नजिकै यो चिठी फेला परेको हो। चिठीमा दुईजनाको नाम र एक युवतीको मोबाइल नम्बर लेखिएको छ। यस मामिलामा युपीको बीकेटी प्रहरी थानामा अज्ञात मानिसहरू विरुद्ध उजुरी दर्ता गरिएको छ। प्रहरीले यस मामिलाबारे छानबिन सुरु गरेको छ। यसअघि पनि युपीमा एक युवतीको नाम र नम्बर लेखिएको यस्तै खालको पत्र ठाउँ ठाउँमा भेटिएको छ। यस्तै खालको पत्रबारे प्रहरीले यसअघि नै छानबिन सुरु थालेको थियो, तर ती चिठी विरुद्ध कुनै एफआईआर भने दर्ता भएका थिएनन्। भर्खरै भेटिएको चिठीको विषयमा भने प्रहरीले एफआईआर दर्ता भएपछि छानबिन सुरु गरेको छ। युवतीलाई बदनाम गर्ने नियतले यस्तो गरिएको हो कि भन्ने शंका पनि प्रहरीको छ। समाचारको अन्त्यमा खाली पेटमा लसुन पानी पिउनुमा के के फाइदा हुन्छ तपाईलाई जानकारी। बिहान खाली पेटमा लसुन पानी पिउनु स्वास्थ्यका लागि निकै फाइदाजनक हुन्छ। लसुनमा धेरै पौष्टिक तत्व पाइन्छ जसले धेरै रोगबाट बचाउँछ। बिहान खाली पेट लसुन पानी पिउनाले रक्तचाप नियन्त्रणमा रहन्छ। लसुनमा भिटामिन बी, Vitamin C, fibre, manganese, antibacterial, antiviral, antifungal र एन्टिप्यारासाइटिक जस्ता तत्त्व पाइन्छ, जसले शरीरलाई नै स्वास्थ्य समस्याबाट बचाउन मद्दत गर्छ। तर बिहान खाली पेटमा लसुनको टुक्रा खानुको सट्टा लसुन सँगसँगै पानी पिउनाले धेरै स्वास्थ्य लाभ हुन्छ। यदि तपाईँ पनि धेरै रोगहरूबाट सुरक्षित रहन चाहनुहुन्छ भने बिहान खाली पेटमा लसुन पानी पिउन सुरु गर्नुहोस्। बिहान खाली पेटमा लसुन पानी पिउनाले पाचन प्रणालीलाई मजबुत बनाउन मद्दत गर्छ। साथै रक्तचापलाई पनि नियन्त्रणमा राख्न सकिन्छ। रक्तचाप नियन्त्रण गर्न बिहान खाली पेटमा लसुनको पानी पिउनु निकै फाइदाजनक हुन्छ, किनभने लसुनमा पाइने तत्त्वले प्राकृतिक रक्तचाप नियन्त्रणमा रहन्छ। यदि तपाईलाई उच्च रक्तचापको समस्या छ भने बिहान खाली पेटमा काँचो लसुन चपाएर पानी पिउनुहोस्। पाचन शक्तिलाई बलियो बनाउन बिहान खाली पेटमा लसुनको पानी पिउनु पनि निकै फाइदाजनक हुन्छ, किनभने बिहान खाली पेटमा काँचो लसुन चपाएर पानी पिउनाले पाचन प्रक्रियालाई स्वस्थ राख्छ, जसले गर्दा पाचन प्रणाली राम्रोसँग काम गर्छ। यसका साथै पेट सम्बन्धी समस्या पनि टाढा रहन्छ। रुगाखोकीबाट बच्न बिहान खाली पेटमा लसुनको पानी पिउनु निकै फाइदाजनक हुन्छ, किनभने लसुनमा एन्टिबायोटिक्स र एन्टिफंगल प्रचुर मात्रामा पाइन्छ, जसले रुगाखोकीबाट बचाउन मद्दत गर्छ। साथै लसुनमा घाउ वा कुनै पनि संक्रमण छिटै निको पार्ने गुण हुन्छ। यसले रुगाखोकी, फ्लू र ब्याक्टेरियाको संक्रमणबाट बच्न मद्दत गर्छ। हवस् त, टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।